तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। ज्ञानहरू ल्याउँछु, विविध ज्ञानहरू, विशेष त तपाईकै जीवनसँग जोडिएका विषय र वस्तुहरू, जीवन उन्नतिका लागि, प्रगतिका लागि विशेष त ज्ञानहरू ल्याउने गर्दछु। जानेका केही विषय र वस्तुहरू जुन तपाईको जीवन उपयोगी होस्, त्यही कुराहरू। आज गणको कुरा गर्छु। यो विशेष त अष्टकूट मिलान अन्तर्गत गण महत्त्वपूर्ण विषय रहन्छ। अब अष्टकूट मिलान भनेको के हो भन्यो भने जब वर र वधु विवाहका लागि तयार हुन्छन्, उनीहरूको यो अष्टकूट मिलान, केटा र केटीको विवाह गर्नुभन्दा अगाडि अष्टकूट मिलान गरिन्छ ताकि भोलिको वैवाहिक जीवनमा कुनै पनि प्रकृतिको बाधा अवरोधहरू नआओस्। बुझ्नु होला है, यो ज्योतिषीय आधारबाट अष्टकूट मिलान गर्नुको धेरै फाइदाहरू छन्। टोटलमा 36 गुण हुन्छ। 36 गुणमा तपाईहरु दुई बीचबाट कति गुण आउँछ त? राशिको पनि गुण हुन्छ, यसै गरी गणको पनि गुण हुन्छ, नाडी दोष पर्छ कि पर्दैन, यावत चिजहरू 8वटा चिजहरू मिलाएर बल्ल विवाह योग्य छन् कि छैनन् त वर वधु भन्ने कुरा निकालिन्छ। यदि अष्टकूट मिलान मिल्दैन, थोरै मात्र पोइन्ट आउँछ अथवा भनौँ गुण मिलान मिल्दैन भने विवाह नगर्दा उचित हुन्छ। यसमा गणको पनि ठुलो महत्त्व हुन्छ। अब गणहरू कसरी छुट्याइन्छ? यो गण विशेष त मैले बताउन खोजिरहेको राक्षस गणको मान्छे कस्तो हुन्छ त, है, राक्षस गणको मान्छे कस्तो हुन्छ? यो हुन त योभन्दा अगाडि पनि यही सम्बन्धी भिडियो निर्माण गरेका थियौँ, सायद तपाईँहरू धेरै कन्फ्युज हुनुभयो। राक्षस गण नराम्रो हुन्छ भन्ने सन्दर्भको त कुरै होइन। राक्षस गण होस् अथवा देवगण होस् अथवा मनुष्यगण होस्, आफ्नो क्वालिटी हुन्छ, आफ्नो गुण हुन्छ, राम्रो नराम्रो भन्ने सन्दर्भै रहेन। तपाईँलाई राम्रो नभएको चिज मलाई राम्रो हुनसक्छ, होइन र? जब खानेकुरा कुहिन्छ नि, त्यही कुहिएको खानेकुरा वनस्पतिका लागि राम्रो हुन्छ, मल हुन्छ भने तपाईँका लागि राम्रो भएन भनेपछि त्यो कुहिएको खानेकुरा राम्रो कि नराम्रो भन्दा वनस्पतिको लागि राम्रो, मान्छेका लागि नराम्रो भनेपछि एउटालाई सुट नहुने चिज अर्कोलाई सुट हुन्छ, बुझ्नु होला। नरियल काठमाडौँमा फलाउँछु भनेर फल्दैन, किनभने यहाँ माटो सुहाउँदो भएन हो। त्यस्तै माटो सुहाउँदो केटा र केटी खोज्ने हो भनेको स्वभाव, बानी व्यवहार सबै कुरा सुहाउँदो केटा र केटी खोज्ने हो। त्यसका लागि अष्टकूट मिलान, अष्टकूट मिलानमा यो गणको ठुलो भूमिका रहन्छ। आजको सन्दर्भ भने राक्षस गणका मान्छे कस्ता हुन्छन् त, यो क्वालिटी, राक्षस गणको क्वालिटी आज बताउँदैछु। अब यो गण कसरी निर्माण गरिन्छ, कसरी छनौट गरिन्छ त, यो तीनवटा गण कसरी हुन्छ, राक्षस, मनुष्य र देव, के कारणले छुटिन्छ भन्ने सन्दर्भ यो क्वालिटी, मान्छेको क्वालिटी गुणको आधारमा छुटिन्छ। अब जस्तो कि 27 नक्षत्र तपाईँलाई थाहा छ, 12 राशि 27 नक्षत्र, अनि 27 नक्षत्रलाई 3 भाग लगाइन्छ, 9 9 9 9, बुझ्नु होला है। त्यही कारणले गर्दा पनि अनि तीनटा गण छ, राक्षस, मनुष्य र देव। यो 9 9वटा नक्षत्र चाहिँ एक एकवटा गणमा पर्छ। राक्षस गणमा 3टा नक्षत्र, देवगणमा 3टा नक्षत्र र राक्षस गणमा 3टा नक्षत्र, यसरी छुट्याइएको हुन्छ। नक्षत्रको आधारमा यो गण छुट्याइएको हुन्छ। अब छुट्याएर राक्षस गणको विषयमा कुरा गर्नुपर्दा राक्षस गण राम्रो कि नराम्रो त भन्ने सन्दर्भमा राम्रो पनि होइन, नराम्रो पनि होइन। मनुष्यगणका लागि राक्षस गण नराम्रो हो, तर देवगणका लागि राक्षस गण नराम्रो होइन। अनि फेरि राक्षस गणकै लागि राक्षस गण नराम्रो होइन। सुट नहुने भनेको त राक्षस गणसँग मनुष्यगण मात्रै हो। त्यो कारणले मनुष्यगणको लागि राक्षस गण राम्रो भएन, तर अरू गणको लागि राक्षस गण राम्रो भयो। अब राक्षस गण आफैमा राम्रो पनि होइन, आफैमा नराम्रो पनि होइन। अब देवगण नि त भन्ने हो नि, देवगण चाहिँ सबैसँग मिल्छ, मनुष्यसँग पनि मिल्यो, राक्षससँग पनि मिल्यो, देव देवता अति सुन्दर भइहाल्यो। यसरी चाहिँ यो गणको कुरा आउँछ। अब राक्षस गणको स्वभावको विषयमा कुरा गर्नुपर्दा पोजिटिभ नेगेटिभ दुवै खाले विचारहरू हुन्छन् राक्षस गणमा, तर अलिकति नेगेटिभ कुराहरूलाई चाँडो क्याच गर्ने क्षमता भने हुन्छ। यस्तो प्रकृतिको दिमाग हुन्छ कि जुन अहिलेको IT technology जुन छ नि, यो राहुको कारक हो। जस्तो म अहिले क्यामेरामा फेस गरेर बोलिरहेको छु, यो क्यामेरा के को कारक हो त? राहुको कारक हो। राहुलाई राक्षस मानिन्छ भनेपछि त राक्षस गणमा यो क्वालिटी हुन्छ। IT सम्बन्धीको विकास, जुन बिजुली बालिरहेका छौँ हामी, यो राहुको कारक हो। श्रव्य दृश्य सम्पूर्ण कुराहरू, छायाङ्कन, यी सम्पूर्ण कुराहरू जुन टेक्नोलोजी हो नि, टेक्नोलोजी राहुको कारक हो। जो व्यक्ति राक्षस गणको हुन्छ यस्तो टेक्नोलोजीमा अग्रसर रूपमा अगाडि बढ्छ।
भनेपछि समय सान्दर्भिक हुने रहेछ राक्षस गण, बुझ्नु होला है। समयसँगै चल्न सक्ने हुन्छ राक्षस गण, त्यो खुबी अत्याधिक हुन्छ राक्षस गणमा। पोजिटिभ र नेगेटिभ दुवै खालको विचारहरूको बास गरिरहन्छ र ऊर्जा बढी हुन्छ, अत्याधिक शरीरमा ऊर्जा हुन्छ। अब व्यक्तिले त्यो ऊर्जालाई सकारात्मकतिर लाने कि नकारात्मकतिर लाने भन्ने चाहिँ व्यक्ति आफूमा भर पर्ने कुरा हुन्छ। ऊर्जा चाहिँ अत्याधिक मात्रामा हुन्छ। यो प्राप्तिका लागि त्यो ऊर्जालाई बढी मात्रामा प्रयोग गर्छ। कुनै पनि चिज उपलब्धिका लागि, पदोन्नतिका लागि व्यक्तिले आफ्नो पदोन्नतिका लागि ऊर्जा प्रयोग गर्छ, बुझ्नु होला है। यो राक्षस गणको व्यक्ति त्यस्तो प्रवृत्तिको हुन्छ, अत्याधिक ऊर्जावान हुन्छ, क्षमतावान हुन्छ र यो कलियुगका लागि आवश्यक व्यक्ति भनेकै राक्षस गण हो कलियुगका लागि। तर यदि यो सत्य, त्रेता, द्वापर युग थियो भने राक्षस गणलाई राम्रो मानिँदैन थियो। तर कलियुगमा राक्षसी गुण, राक्षसी प्रवृत्ति आवश्यक पर्छ। होइन भने त अर्काले गिराउँछ तपाईँलाई, शत्रु बार बार लाग्छन्। तपाईँ ढुङ्गाले हान्दा फुलले हान्ने खालको मान्छे हुनुभयो भने अहिलेको समयमा कामै छैन। इँटको जवाब पत्थरले दिने मान्छे काम छ। त्यो कारणले पनि राक्षसगणका मानिस अहिले टिक्न सक्छन्। अझ भनौँ यो काठमाडौँ, नेपालको राजधानी काठमाडौँ, काठमाडौँमा त राहु बलियो नभएका मानिसहरूको कामै छैन। त्यसैले पनि हेर्नुहोस् त भैरवका मन्दिरहरू धेरै छन्। काठमाडौँ बाहिर कहाँ देख्नु भएको छ भैरवको मन्दिर? कहीँ कतै मात्र भेटिन्छ। राक्षसका रूपमा मानिन्छ राहुदेवलाई है। राहु र केतु जुन काटियो त्यसपछि राहु र केतु भए भन्ने सन्दर्भहरू पनि छन्। त्यो कारणले गर्दाखेरि विशेष त राक्षस गणको मान्छे कलियुगका लागि भने चाहिँ अति नै सुइटेबल हुन्छ। यसै गरी अब कस्तो प्रवृत्ति हुन्छ भन्दाखेरि उन्नति गर्ने प्रवृत्ति हुन्छ। जस्तो हाकिम बन्ने चाहना, सानो एउटा पोस्टमा काम गरेको छ भने पनि उसलाई चाहिँ हाकिम बन्ने चाहना, एउटै मात्र टार्गेट हाकिम बन्ने, त्यसरी पदोन्नति हुने ठूलो सोच राख्ने प्रवृत्तिको हुन्छ। जसरी येन तेन प्रकारेण हाकिम बन्ने चाहना, पिउनमा छिरेको मान्छे भोलिको दिनमा हाकिम भएर निस्कन्छ, किनभने त्यस्तो मेन्टालिटीको विकास हुन्छ राक्षसगणको व्यक्तिमा। कुर्सी ताक्ने प्रवृत्ति हुन्छ, बुझ्नु होला है, यसलाई गलत अर्थमा नबुझ्नु होला। उन्नति गर्ने प्रवृत्ति हो त्यो कुर्सी ताक्ने प्रवृत्ति भनेको। किनभने एउटा पिउनमा काम गरिरहेको मान्छे भोलिको दिनमा हाकिम बन्छु भनेर सोच्नु भनेको गलत होइन। पिउनमै बसिरहन्छु भन्ने चाहिँ राम्रो हो त होइन नि। उन्नति गर्छु भन्ने सोच राख्यो, कुर्सी ताक्ने सोच राख्यो भनेको कसैलाई पनि गिराएर पछाएर लडाएर होइन कि मेहनत र त्यो ऊर्जाले, आफ्नो शरीरभित्र भएको ऊर्जाले, आफ्नो दिमागले, एउटा IT जस्तो टेक्नोलोजिकल दिमागले ऊ माथि पुग्छ, कुर्सीसम्म पुग्छ, सत्तामा पुग्छ। बुझ्नु होला है। यस्तो प्रवृत्तिको गुण फरक क्वालिटी हुन्छ राक्षस गणको मान्छेमा। धन धेरै कमाउने सोच हुन्छ, येन तेन प्रकारेण धन कमाउँछ, सङ्घर्ष गरेर होस्, लडेर होस्, हाड नङ्ग्रा खियाएर होस्, धन कमाउने सोच हुन्छ र एक दिन धन कमाएरै छोड्छ राक्षस गणको व्यक्तिले। अब मात्र हो कि त्यो ऊर्जालाई कसरी परिचालन गर्छ, नेगेटिभतिर लान्छ कि पोजिटिभतिर लान्छ भन्ने कुरा मात्र हो। ऊर्जा अत्याधिक मात्रामा हुन्छ, मनुष्यगण जस्तो हुँदैन, देवगण जस्तो पनि हुँदैन, अलिक फरक क्वालिटी, टेक्नोलोजिकल दिमाग, त्यस्तो प्रवृत्तिको हुन्छ राक्षस गणको मान्छे। टिट फर ट्याट, जस्तालाई त्यस्तै गर्ने प्रवृत्ति हुन्छ राक्षस गणको मान्छे र कलियुगको लागि ठिक हुन्छ राक्षस गणको मान्छे। अब अलिकति प्रवृत्ति चाहिँ कस्तो हुन्छ भने राक्षस गणको झै झगडा मारपिटमा अलि अग्रसर हुने खालको हुन्छ है। यो सबैको क्वालिटी होइन, तर बढी मात्रामा झै झगडा मारपिटमा अग्रसर हुने प्रवृत्ति चाहिँ हुन्छ। उच्छृङ्खल प्रवृत्ति केही देखिन्छ। अब सबै राक्षसगणका व्यक्ति उच्छृङ्खल हुन्छन्, झै झगडा मारपिट गर्छन् भन्ने सन्दर्भ रहँदैन। कुण्डली कस्तो प्रकृतिको छ, बृहस्पति जस्तो सात्विक ग्रह कहाँ बसेको छ, चन्द्रमा कहाँ छ, सम्पूर्ण कुराहरू विश्लेषण गर्नुपर्ने हुन्छ। होलसेलमा सामान्य रूपमा विश्लेषण गर्दा यो प्रवृत्ति भने अलिकति बढी आउँछ, त्यो चाहिँ अवश्य पनि हो भने। र मासुमा अलिकति बढी ध्यान दिने, मासु मन पराउनु हुन्छन्, तर सब कतिपय राक्षसगण शाकाहारी पनि हुन्छन् है। र मासु मनपर्छ भन्दैमा सबै राक्षसगणका मान्छे मासु मन पराउनु हुँदैनन्, तर मासु मनपर्ने प्रवृत्ति धेरैमा भेटिन्छ राक्षसगणमा, बुझ्नु होला है। कति भेजिटेरियन पनि हुन्छन्, जन्मजातै नखाएका पनि हुन्छन्, बुझ्नु होला। यो चाहिँ कुण्डली कस्तो प्रकृतिको छ त्यसले प्रभाव पार्छ भने सबैभन्दा राम्रो पक्ष राक्षसगणका व्यक्तिको भने सिक्स सेन्सले काम गर्छ।
सिक्स सेन्सले बहुत मजाले भन्यो, छैटौँ इन्द्रियले बहुत मजाले काम गर्छ यिनीहरूको। अलिकति एक्स्ट्रा क्वालिटी टेक्नोलोजिकल दिमाग मैले भनेको छु नि, यो सिक्स सेन्सले मजाले काम गरिरहेको हुन्छ। जस्तै कि कतै बसिरहेको छ राक्षसगणको व्यक्ति, छेउछाउमा केही नकारात्मक घटना घट्न लाग्यो, त्यहाँ आन्दोलन हुन लाग्यो अथवा मारपिट झैझगडा हुन लाग्यो, उसले चाँडै बुझिहाल्छ त्यहाँ के गर्नुपर्छ, मारपिटै गर्नुपर्छ, कुले लम ठोक्नुपर्छ अथवा कसरी बस्नुपर्छ आफू, त्यो दिमाग लगाइहाल्छ। वरपर हुन लागेको नेगेटिभ घटनाक्रम उसले तुरुन्त बुझिहाल्छ राक्षसगणको व्यक्तिले है। यो क्वालिटी राक्षसगणसँग हुन्छ, मनुष्यगणसँग नहुन सक्छ यस्तो गुण। समस्या जस्तो सुकै आओस्, पहाड जत्रा भीमकाय समस्याहरू आओस्, जुझ्ने क्षमता राक्षसगणको व्यक्तिसँग हुन्छ। भीमकाय समस्यासँग निडर रूपमा अगाडि बढ्छ, अरूको अन्डरमा बस्न चाहिँ चाहँदैन है, बुझ्नु होला है। यो अलिकति हाकिम बन्ने प्रवृत्ति भएको कारणले गर्दा अरूको अन्डरमा, अरूको थिचोमिचोमा राक्षसगणको व्यक्ति बस्नै सक्दैन। रिस आवेग भन्ने अलि बढी हुन्छ राक्षसगणको व्यक्तिमा, बुझ्नु होला है। अलि खरो बोल्ने प्रकृति हुन्छ। अब खरो बोल्छ कि बोल्दैन साँच्चै भन्दाखेरि चाहिँ मङ्गल ग्रह कस्तो अवस्थामा छ अथवा चाहिँ दोस्रो घरको मालिक अर्थात् कुण्डलीमा वाणीको कारक ग्रह कस्तो अवस्थामा छ त्यसले फरक पार्छ, बुझ्नु होला है। आजको सन्दर्भ राक्षसगणको मान्छे कस्तो हुन्छ त, सन्दर्भ यही राखे। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।